Everyone, welcome to our another episode of Diet and Disease. म अस्मिता।
नमस्ते, म डायटिसियन प्रियङ्का। अनि अस्मिता, तपाईँले तपाईँको डेको स्टार्ट चाहिँ कसरी गर्नुहुन्छ नि?
फर्स्टमा अब बिहान उठेर फ्रेस भएपछि I start my day with a glass of warm water.
Okay, so मैले यो क्वेसन नै मेरो मोस्ट अफ the क्लाइन्टहरूलाई पनि गर्छु होइन। सो 8 आउट अफ 10ले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूको डेको स्टार्ट चाहिँ उहाँहरूले थाइरोइडको ट्याब्लेटबाट गर्नुहुन्छ होइन। अब त्यो पनि मिलियन्स अफ पिपलहरूले आफ्नो डेको स्टार्ट चाहिँ थाइरोइडकै ट्याब्लेटबाट गर्नुहुन्छ। अब यसको चाहिँ कारण के हो होइन, कजेस के हो भनेर आज यसैको बारेमा कुरा गरौँ न त हामी है, थाइरोइडकै बारेमा कुरा गरौँ।
ओके, अब नर्मली मान्छेहरू थाइरोइड भयो थाइरोइड भयो भन्नुहुन्छ होइन, बट मैले बुझेअनुसार त थाइरोइड भनेको त एउटा ग्ल्यान्ड हो होइन, यो त सबैको हुन्छ। खासमा के हो त यो?
अब तपाईँले बुझ्नु भएको जस्तै थाइरोइड भनेको त ग्ल्यान्ड नै हो। अब हामी नेपालीहरूको बानी सबै कुरा सर्टकटमै भन्ने बानी छ नि त होइन युजली। सो के हुन्छ भने के हो भने चाहिँ अब तपाईँले कसैले पनि कुनै पनि मान्छेले मलाई ग्यास्ट्राइटिस भयो भनेर सुन्नु भएको छ त? सुनेको छैन नि त। अनि हामी नेपालीहरूले के भन्छौँ, ग्यास्ट्रिक भयो भनेर भन्छौँ। त्यस्तै गरी थाइरोइडलाई पनि हामीले चाहिँ सर्टकटमा चाहिँ थाइरोइड भयो भनेर भनिरहेको हुन्छौँ। अब हामीले नर्मल्ली साधारण भाषामा बुझ्नु पर्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्ड भनेको सबैको हुन्छ होइन। त्यो चाहिँ हाम्रो घाँटीमा हुन्छ, बटरफ्लाई आकारमा, पुतली आकारमा हुन्छ होइन। तपाईँले यो घाँटी यसरी छोएर थुक निल्नु भयो भने त्यसले तपाईँले त्यसरी फिल पनि गर्न सक्नुहुन्छ। र इनकेस थाइरोइड भएन भने चाहिँ हामीलाई अलिक बाँच्न पनि गाह्रो नै हुन्छ, बाँच्न सक्दैनौँ भन्ने पनि हुन्छ।
तर हामीले अरू रोग हुन्छ नि जस्तै किडनीको, नसाको, लिभर होइन, यतिलाई जति इम्पोर्टेन्स दिन्छौँ नि त्यति त मैले थाइरोइडलाई दिएको त देख्दिनँ। सो कसरी चाहिँ यो थाइरोइड भएन भने चाहिँ मान्छे बाँच्नै सक्दैन त?
सो किनभने अब जुन हामीले यो किडनीको नसाको कुरा गऱ्यौँ नि, थाइरोइड हाम्रो ग्ल्यान्डले चाहिँ हाम्रो किडनी, नसा, मुटु, त्यसपछि लिभर होइन, मसल्स अनि बोन्स, यो सबैको फङ्सनको रेगुलेसन हुने भनेको हाम्रो थाइरोइड ग्ल्यान्डबाटै हो। थाइरोइड ग्ल्यान्डबाट जुन हर्मोन उत्पादन हुन्छ त्यसले नै सबै फङ्सनिङ रेगुलेसनको काम गरेर हुन्छ होइन। अब हाम्रो यो ओभरअल मेन्टल र फिजिकल डेभलपमेन्टमा पनि एकदम ठुलो रोल चाहिँ थाइरोइड ग्ल्यान्डकै हुन्छ। अब हाम्रो ओभरअल यो बडी टेम्परेचर मेन्टेन जुन हुन्छ नि, कसैको बढ्ने, कसैको घट्ने या कसैको ठिक्क लेभलमा, नर्मल लेभलमा हुने, त्यो सबै थाइरोइडले नै रेगुलेसन गर्ने हुन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट हुन्छ थाइरोइड ग्ल्यान्ड चाहिँ।
त्यसो भए यो थाइरोइड ग्ल्यान्डले चाहिँ सबै रेगुलेट गर्नलाई कसरी काम गर्छ त?
अब थाइरोइड ग्ल्यान्डबाट चाहिँ मेनली दुईवटा हर्मोनहरू प्रड्युस गरिरहेको हुन्छ। त्यसलाई चाहिँ T3 र T4 hormone भनेर भनिन्छ होइन। सो सबै यो हर्मोनहरूको या थाइरोइड ग्ल्यान्डलाई चाहिँ रेगुलेसन गर्ने, फङ्सनको रेगुलेसन गर्ने भनेको चाहिँ हाम्रो ब्रेनबाट हो कि। सो ब्रेनमा चाहिँ हाइपोथ्यालामस र पिट्युटरी ग्ल्यान्ड भनेर हुन्छ होइन। सो जब हाम्रो शरीरमा थाइरोइड हर्मोनहरू कमको लेभल चाहिँ कम हुन्छ, त्यति बेला चाहिँ जुन ब्रेनमा हाइपोथ्यालामस भन्ने ग्ल्यान्ड हुन्छ नि, त्यसले चाहिँ एउटा हर्मोन प्रड्युस गर्छ। त्यसलाई चाहिँ ट्रायोटेप्टिन रिलिजिङ हर्मोन भनेर भनिन्छ। त्यो चाहिँ पिट्युटरी ग्ल्यान्डमा गएर पिट्युटरी ग्ल्यान्डलाई चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोनलाई चाहिँ रिलिज गर्न पठाउँछ होइन। सो त्यो थाइरोइड रिलिजिङ स्टिमुलेटिङ हर्मोन चाहिँ तपाईँको तल थाइरोइड ग्ल्यान्डमा गएर उसले चाहिँ T3 र T4 hormone प्रडक्सनमा चाहिँ हेल्प गर्ने गर्छ कि। त्यसरी चाहिँ हाम्रो ओभरअल काम गर्ने गर्छ।
यो जुन हजुरले भर्खर भन्नुभयो नि, यो त सबै मेडिकल टर्म भयो होइन, यो नर्मल मान्छेहरू त बुझ्नुहुन्न यो कुरा।
सो अब यसलाई नर्मल्ली साधारण भाषामा म एउटा इक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु है त। सो के बुझौँ भने अब तपाईँको ब्रेन भनेको चाहिँ राजा भयो होइन, त्यसपछि थाइरोइड ग्ल्यान्ड भनेको तपाईँको मन्त्री भयो र अरू अर्गान या बडी पार्ट्स भनेको चाहिँ हाम्रो जनता भयो भनेर बुझौँ होइन। सो के हुन्छ भने नर्मल्ली अब हामीले एउटा किङडममा हेर्ने हो भने चाहिँ राजाले त जहिले पनि जनतालाई हेर्छ नि त होइन, राजाले कहिले पनि मन्त्रीलाई हेर्दैन। सो जनताले खाना पाएको छ कि छैन होइन, जनता बाँचेको छ कि छैन भनेर राजाले जहिले पनि हेरिराख्ने गर्छ आफ्नो जनतालाई। सो भनेको मतलब ब्रेनले चाहिँ जहिले पनि आफ्नो के अरे रगतमा चाहिँ राम्रो अमाउन्टमा, हुनुपर्ने अमाउन्टमा हर्मोन छ कि छैन भनेर हेर्छ होइन। सो त्यही भएर राजाले चाहिँ अब त्यसरी रगतमा चाहिँ अब थाइरोइड छ कि छैन, हर्मोन छ कि छैन भनेर थाहा पाएर, छैन भनेर थाहा पायो भने उसले आफ्नो मन्त्रीलाई चाहिँ काम लगाउँछ कि तिमी जाऊ, तिमीले चाहिँ अब थाइरोइड हर्मोनको उत्पादन गर्नु पर्यो भनेर उसले काम दिन्छ। र त्यो मन्त्रीले चाहिँ एक्टिभली लागेर के गर्नुपर्ने लागेर चाहिँ थाइरोइड हर्मोन चाहिँ रिलिज गर्छ। तर यतिले मात्र पुग्दैन, थाइरोइड हर्मोनलाई पनि अब काम गर्नलाई चाहिँ एउटा इम्पोर्टेन्ट चिजको आवश्यकता हुन्छ होइन। एउटा त्यो भनेको चाहिँ आयोडिन हो होइन। जस्तै अघि मैले भनेँ नि T4 र T3 hormone भनेर, मेनली चाहिँ T3 hormone र T4 hormone release हुन्छ भनेर। अब यसलाई कसरी बुझ्न सकिन्छ भने चाहिँ T3 hormone भनेको चाहिँ त्यो उसमा चाहिँ त्यो थाइरोइड हर्मोनमा चाहिँ तिनवटा आयोडिन चाहिँ मिक्स भएर बसेको छ भने T4 hormone भनेको तपाईँको त्यसमा चारवटा आयोडिन मिक्स भएर बसेको छ। त्यसरी चाहिँ बुझ्न सकिन्छ।
त्यसो भए त हाम्रो शरीरमा आयोडिन भएन भने अथवा हामीले आयोडिन भएको खानेकुराहरू खाएन भने त हाम्रो बडीमा यो थाइरोइड हर्मोन्स त बन्दैन रहेछ नि त होइन?
हो, त्यही भएर अब तपाईँले सुन्नुभएको छ पनि होला होइन, जति जति हामी तराई भागतिर जान्छौँ नि त्यति त्यति तराई चाहिँ के हुन्छ, समुद्रसँग नजिक हुने भयो होइन। त्यो भएको कारणले गर्दा तराईको माटोमा चाहिँ अलिक आयोडिनको मात्रा चाहिँ अलिक बढी हुन्छ होइन। भने जति जति हामी माथि हिमाली भेगतिर आउँछौँ होइन, त्यति त्यति हिमाली भेगमा चाहिँ को माटोमा चाहिँ तपाईँको आयोडिनको लेभल चाहिँ धेरै हुँदैन। त्यही भएर हामीले देख्ने गर्छौँ तपाईँको डेजर्ट एरियामा होइन, मरुभूमिमा या तपाईँको हिमाली भेगमा चाहिँ थाइरोइड ग्ल्यान्डको या थाइरोइड डेफिसियन्सी गोइटरको प्रब्लम चाहिँ अलिक बढी नै हुने गर्छ।
तर अहिले त यो गोइटरको प्रब्लम पनि हामीले धेरै देख्दैनौँ अब, किनभने अहिले त गभर्मेन्टले पनि यो साल्टमा आयोडिन मिक्स गरेर आयोनुन भनेर निकाल्नु भएको छ।
हो नि, हाम्रो बडीलाई आयोडिन चाहिने भनेको अराउन्ड 100 to 150 microgram मात्रै हो, जुन चाहिँ अब तपाईँले अघि भन्नुभयो जस्तै आयोनुनबाट पनि पाउँछ र अरू हाम्रो सागसब्जी तरकारीबाट पनि पाउने गर्छ। त्यही भएर अहिले खासै नै हामीलाई चाहिँ यो गोइटरको प्रब्लम या आयोडिन डेफिसियन्सी डिसअर्डरको प्रब्लम चाहिँ छैन। तर अहिले हाइलाइटमा आउने भनेको चाहिँ अरू थाइरोइड डिसअर्डर चाहिँ हो।
अब जस्तै हाइपरथाइरोइडिजम, हाइपोथाइरोइडिजम अनि थाइरोइड nodules, thyroid cancer, goitre यस्तो त हुने होइन?
यिनीहरू नै हो, तर आज हामीले मेन फोकस गर्ने भनेको चाहिँ हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम हो होइन। सो बेसिकली बुझ्नु पर्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम भनेको अब हामीले अघि भने जस्तै थाइरोइड ग्ल्यान्ड भनेको त हाम्रो शरीरको ब्याट्री भयो होइन। सो हाइपोथाइरोइडिजम भनेको चाहिँ हाम्रो ब्याट्री कमजोर हुने हो होइन, या भनौँ न हाम्रो जुन ओभरअल काम बडीमा कामहरू हुन्छ त्यो चाहिँ सुस्त हुने या कम हुने हो भने चाहिँ हाइपरथाइरोइडिजम भनेको चाहिँ हाम्रो ब्याट्री चाहिँ ओभर काम गर्ने या ओभर एक्टिभ हुने हो होइन। त्यो अनुसार हाम्रो सबै फङ्सनिङ चाहिँ ओभर एक्टिभली हुने बुझिन्छ होइन।
अब थाइरोइडको रिस्क कसलाई धेरै हुन्छ त भन्दा फर्स्टमा भनेको फ्यामिली हिस्ट्री हुनेहरूलाई धेरै हुन्छ होइन, जेनेटिक हुने हुन्छ यो। अनि अर्को भनेको चाहिँ अटो इम्युन डिसअर्डर होइन, अब मेडिकल कन्डिसन छ कसैको भने डायबिटिज, ल्युपस, आर्थराइटिस यस्तोले गर्दा पनि हुने हुन्छ। अनि अर्को भनेको चाहिँ रेडिएसन। अहिले अब हामीले यो टेक्नोलोजीहरू युज गरेर हुन्छौँ होइन, 24 आवर्स फोन, ल्यापटपहरू चलाएर हुन्छौँ, यसले गर्दा पनि थाइरोइड डिसअर्डरहरू ल्याउन सक्ने हुन्छ।
हो, यो सँगैसँगै अर्को भनेको चाहिँ थाइरोइड हर्मोन मेनली तपाईँले सुन्नुभएको छ होला फिमेलहरूलाई बढी हुन्छ भनेर सुन्नुभएको छ नि त। त्यो किन हुन्छ भने चाहिँ मेनली चाहिँ मेलमा भन्दा फिमेललाई नै बढी देखा पर्ने हो। र त्यो किन हुन्छ भने चाहिँ अर्को एउटा भनेको चाहिँ हामी फिमेलहरूमा चाहिँ मेन्स्ट्रुएसन हुन्छ होइन, प्रेग्नेन्ट हुने हुन्छ या मेनोपजहरू हुने हुन्छ, त्यसले गर्दा एकदम हर्मोनल डिसब्यालेन्स चाहिँ भइ नै रहेको हुन्छ क्या हाम्रो बडीमा। त्यसले गर्दा चाहिँ फिमेलमा बढी देखिन्छ भने मेलमा किन देखिँदैन भने चाहिँ मेलमा त अब मेन्स्ट्रुएसन पनि हुने भएन, उनीहरू प्रेग्नेन्ट पनि हुने भएन, त्यो कारणले चाहिँ मेलमा अलिक कमै देखिने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ मेलमा इनकेस प्रब्लम देख्यो भने चाहिँ युजली चाहिँ एडोल्सेन्स पिरियडमा जुन चाहिँ प्युबर्टी हिट गर्छ नि बोइजहरूले होइन, त्यो पिरियडमा चाहिँ देखिन सक्छ, नत्र त कमै हुन्छ मेलमा देखिने।
सो मोस्ट कमन भनेको चाहिँ हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम भयो होइन। सो सिम्टम्सहरू पनि छुट्टा छुट्टै हुने भयो यसको। सो हाइपरथाइरोइडिजमको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एङ्जाइटी, इरिटेबिलिटी, नर्भसनेसहरू हुने भयो होइन, स्लिपिङ डिसअर्डर हुने भयो, सेन्सिटिभ टु हिट हुने हुन्छ। अनि अर्को भनेको चाहिँ वेट लस हुने हुन्छ। अनि अर्को चाहिँ थाइरोइड ग्ल्यान्डहरू इन्क्रिज हुने, गोइटर हुने त्यस्तो हुन्छ। अनि लेडिजहरूमा होइन चाहिँ मेन्सुरेसन इरेगुलर हुने हुन्छ अथवा स्टप हुने हुन्छ।
ग्ल्यान्डहरू इन्लार्ज भएर आउने। सो यो त भयो तपाईँले भन्नुभयो हाइपरथाइरोइडिजमको बारेमा। अब हाइपोको कुरा गर्दा ठ्याक्क उल्टा हुन्छ कि यसमा चाहिँ के हुन्छ, सबै कुरा स्लो भएर आउँछ नि त। सो मान्छेलाई छिट्टो थके लाग्ने, अल्छी धेरै लाग्ने, इनएक्टिभ हुने होइन, केही काम पनि गर्न नमन लाग्ने, काम गऱ्यो भने छिट्टो थाक्ने, फ्याटिक हुने हुन्छ होइन। त्यो सँगै अर्को भनेको चाहिँ तपाईँको महिनावारी पनि एकदमै घटबड हुने होइन, कहिले हुने कहिले नहुने, इरेगुलर हुने, अबोर्सनहरू अब कन्सिभ गर्न खोज्दाखेरि कन्सिभ नहुने, अबोर्सनको रेट हाई हुने, अबोर्सन धेरै हुने, तपाईँको थाइरोइड ग्ल्यान्डको फङ्सनिङ राम्रो भएन भने। अर्को भनेको जुन तपाईँले हाइपरथाइरोइडिजममा हिट इन्टोलरेन्स भन्नुभयो नि, त्यस्तै यसमा चाहिँ कोल्ड इन्टोलरेन्स हुन्छ कि तपाईँको गर्मी महिनामा पनि उनीहरू ज्याकेट लगाएर हिँडेको देख्न सक्नुहुन्छ, गर्मी महिनामा पनि एकदम जाडो, अब जाडो त सहनै सक्दैन, अझ गर्मीमा पनि जाडो हुने होइन, हात खुट्टा एकदम चिसो हुने, मसल्स क्राम्पहरू धेरै हुने। अनि तपाईँको अर्को के हुन्छ, मेटाबोलिजम नै स्लो हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ फ्याट बढी डिपोजिट भएर वेट गेन हुँदै जाने, वेट लस हुन एकदम गाह्रो हुने। अनि अर्को चाहिँ जति नै थोरै खाए पनि तपाईँको अघि भने जस्तै वेट लस हुन गाह्रो हुने, प्लस कोलेस्ट्रोल प्रब्लम पनि देखिने चाहिँ एउटा सिम्टम्स चाहिँ, मेन सिम्टम्स चाहिँ यो पनि हो हाइपरथाइरोइडिजममा है।
सो यसको डायग्नोसिस त ब्लड टेस्ट गरेर होइन, त्यो थाइरोइड फङ्सन टेस्ट गरेर नै गर्ने त हो नि होइन?
सो यसमा चाहिँ टिएफटी नै गरिन्छ, थाइरोइड फङ्सन टेस्ट नै भनिन्छ। अब यसमा चाहिँ फ्री T3, free T4 अनि त्यसपछि टिएसएच भनेर जाँच गरिन्छ कि। सो मैले किन फ्री भनेको भन्दाखेरि चाहिँ हाम्रो जब बडीमा चाहिँ थाइरोइड हर्मोनहरू रिलिज हुन्छ नि होइन, सो के हुन्छ भने नचाहिने जति सबै हर्मोन चाहिँ तपाईँको प्रोटिनसँग चाहिँ मिक्स भएर, एट्याच भएर, कम्बाइन भएर भनौँ न बसेको हुन्छ। त्यसलाई चाहिँ टोटल T3 र टोटल T4 भन्छ। जब शरीरलाई थाइरोइड ग्ल्यान्ड चाहिन्छ या थाइरोइड हर्मोन चाहिन्छ नि, त्यति बेला चाहिँ त्यो T3 र T4 चाहिँ रिलिज भएर फ्री भएर बसेको हुन्छ होइन। सो हामीले के नाप्ने हो, टोटल T3 र टोटल T4 नाप्ने होइन कि हामीले नाप्ने भनेको त्यो रिलिज भएको चाहिँ कति छ भनेर नाप्नुपर्ने हो होइन। यो भनेको तपाईँको टोटल तपाईँको थाइरोइड फङ्सन टेस्ट कति छ भनेर हेर्ने हो। अब त्यो अनुसार बढेछ भने या घटेछ भने अनि त्यो डक्टरले नै डायग्नोसिस गर्नुहुन्छ। र सँगसँगै अर्को एउटा के क्वेसन आउँछ भने चाहिँ मैले अब जस्तै थाइरोइडको पेसेन्टहरूले औषधि कतिसम्म खानुपर्ने वाला क्वेसन आउँछ नि त होइन। हो, त्यस्तो केसमा चाहिँ एन्टिटिपिओ एन्टिबडी भनेर टेस्ट हुन्छ, त्यो चाहिँ क्लिनिसियनले गराउनुहुन्छ र त्यसपछि चाहिँ हाम्रो लाइफ लङ औषधि खानुपर्ने हो कि सर्टेन टाइमसम्म खाएर छोड्नुपर्छ, छोड्न सकिन्छ भन्ने चाहिँ त्यसरी नै हामीले डायग्नोस गर्न सकिन्छ या बुझ्न सकिन्छ।
सो अब हाइपरथाइरोइडिजमको र हाइपोथाइरोइडिजमको पनि टाइप्सहरू हुने हुन्छ होइन, सब क्लिनिकल हाइपोथाइरोइडिजम, सब क्लिनिकल हाइपरथाइरोइडिजम। यो चाहिँ अब क्लिनिसियनले सबै हिस्ट्रीहरू लिएर डिसाइड गर्नुहुन्छ कसलाई के मेडिसिन दिने।
र सब क्लिनिकल भयो भने चाहिँ औषधि खानै पर्छ भन्ने पनि छैन, त्यो चाहिँ उहाँहरूले नै डिसाइड गर्नुहुन्छ।
ए, सो क्लिनिसियनले डिसाइड गर्नुहुन्छ यसको लागि। ओके, एप्रोक्सिमेटली 80% रिस्क फ्याक्टर भनेको चाहिँ जेनेटिक नै हुने रहेछ होइन, प्लस हाम्रो यो इन्भाइरोमेन्टल फ्याक्टर, हाम्रो इटिङ प्याटर्न, यो न्युट्रिसनले पनि एउटा मेजर रोल प्ले गर्दो रहेछ। अब न्युट्रिसनकै कुरा गर्दा के हुन्छ त, यो थाइरोइड भन्छ नि, हाइपरथाइरोइडिजम अथवा हाइपोथाइरोइडिजममा खानुपर्ने कुराहरू अथवा बार्नुपर्ने कुराहरू चाहिँ के हुन्छ?
सो अब हाइपोथाइरोइडिजमको डाइटको बारेमा कुरा गर्नु पर्दाखेरि there is no such thing as hypothyroidism diet भनेर नै होइन। तर हामीले के गर्नु मिल्छ, स्मार्ट इटिङ र हेल्दी इटिङले गर्दाखेरि चाहिँ हाम्रो सिम्टम्सहरूलाई चाहिँ सबसाइड गरेर हेल्दी लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सकिन्छ होइन। सो फर्स्टमा हामीले अहिलेलाई डिस्कस गर्ने कुराहरू भनेको चाहिँ के के कुरा लिमिट गर्नुपर्छ या अभोइड गर्नुपर्छ भन्ने कुरा हो। र फर्स्टमा हामीले भन्ने भनेको चाहिँ तपाईँको सोया प्रडक्टहरूलाई चाहिँ सकेसम्म लिमिट गर्नु या अभोइड गर्ने भनेर भन्छौँ। किनभने सोया प्रडक्टमा जुन एउटा यो केमिकल कम्पाउन्ड हुन्छ नि, त्यसलाई चाहिँ प्लान्ट एस्ट्रोजेन भनेर भनिन्छ। त्यसले चाहिँ तपाईँको यो अब जुन औषधि खाने बिरामीहरू हुन्छ नि, थाइरोइडको औषधि, हाइपोथाइरोइडिजमको औषधि खाने बिरामीहरूको त्यो थाइरोइडको औषधिसँग चाहिँ इन्टरेक्सन गरेर थाइरोइडको जुन औषधिको जुन क्यापेबिलिटी हुन्छ या त्यसको जुन मेकानिजम हुन्छ त्यसलाई चाहिँ स्लो डाउन गरिदिने हुन्छ कि। त्यही भएर सकेसम्म चाहिँ तपाईँको सोयाबिन प्रडक्टहरू जस्तै ग्रिन सोयाबिन, हरियो भटमास भयो, सोयाबिनको अब टोफू भयो होइन, अर्को भनेको सोया ससहरू भयो, यस्तो कुराहरूलाई चाहिँ हामीले कम गर्न चाहिँ भन्छौँ। तर खानै नखाने चाहिँ होइन, खाँदै नखानु भनेको चाहिँ होइन होइन। कहिलेकाहीँ once in a month, twice in a month चाहिँ लिन मिल्छ। तर अर्को के एउटा विचार गर्नु पर्यो भने जहिले पनि थाइरोइडको औषधि खाएको 4 देखि 5 घन्टापछि मात्रै इनकेस सोया प्रडक्टहरू केही लिनुभयो भने के अरे तपाईँले औषधि खाएको 4 देखि 5 घन्टापछि मात्रै लिने है।
मैले मेरो रिलेटिभहरूले कुरा गरेको सुनेको थिएँ द्याट यो बन्दागोबी, यो ब्रोकलीहरू पनि खानुहुन्न भन्छन्।
अब यो चाहिँ मेरो मोस्ट अफ the पेसेन्टहरूले पनि यही क्वेसन गर्नुहुन्छ, यो बन्दाकोपी काउली खानु हुँदैन रे हो भनेर होइन। अब के हुन्छ भने तपाईँको यो बन्दाकोपी काउली भनेको सबै क्रुसिफेरस भेजिटेबलमा पर्छ होइन। यसमा चाहिँ एउटा केमिकल कम्पाउन्ड के हुन्छ भने तपाईँको गोइट्रोजेन भनेर केमिकल कम्पाउन्ड हुन्छ कि, त्यो बढी लियो भने चाहिँ हामीले खानु चाहिने भन्दा पनि बढी खायो भने या काँचो खायो भने चाहिँ त्यसले तपाईँको थाइरोइडको फङ्सनिङमा चाहिँ तल इफेक्ट गरिदिने गर्छ। या सो अर्को भनेको चाहिँ यो क्रुसिफेरस भेजिटेबलहरू जस्तै ब्रोकाउली, काउली, बन्दाहरू होइन, यो नै हो। किनभने यो क्रुसिफेरस भेजिटेबलहरूमा चाहिँ एउटा केमिकल कम्पाउन्ड हुन्छ जसलाई चाहिँ गोइट्रोजेन कम्पाउन्ड भनेर भनिन्छ। यसले चाहिँ हाम्रो नर्मल जुन थाइरोइडको नर्मल फङ्सनिङ हुन्छ नि त्यसमा चाहिँ इन्टरफेयर गर्ने काम गर्छ कि। तर यसमा पनि के हुन्छ भने विदेशीहरूले त हामीले सुनेको छ, विदेशीहरूले त अब के अरे तपाईँको र खाइरहेको हुन्छ स्यालेडको रूपमा या अनकुक या हाफ कुक मात्र गरेर खाइरहेको हुन्छ नि त। अब नेपाली हामीले त त्यसरी खाँदैनौँ होइन, सलादको रूपमा कहिलेकाहीँ मात्र खाने हो। त्यही भएर कुनै पनि यो क्रुसिफेरस भेजिटेबलहरू ब्रोकाउली, काउली, बन्दाहरू चाहिँ तपाईँले राम्रोसँग पकाएर खानुहुन्छ भने तपाईँले चाहिँ त्यसरी बार्नुपर्ने हुँदैन। अब हामीले जे सुन्छौँ त्यो यतिकै लागू गरेर आइरहेको हुन्छौँ नि त। त्यही भएर पकाएर खानुहुन्छ भने तपाईँले जति खान पनि मिल्छ। अब एकदम एडभर्स इफेक्ट गर्नलाई तपाईँले दिनदिनै 2 केजी 5 वर्षसम्म खानुभयो भने मात्र त्यो तपाईँको बन्दा काउलीहरूले होइन, त्यसरी तपाईँको थाइरोइड ग्ल्यान्डलाई एफेक्ट गर्ने हो, नत्र चाहिँ पकाएर राम्रोसँग खान्छौँ भने त्यसले चाहिँ एफेक्ट गर्दैन। अब मेन भनेको चाहिँ यो दुइटा नै हो हाम्रो हाइपोथाइरोइडिजमको लागि होइन, डाइटको लागि हामीले अलिक फोकस गर्नुपर्ने भनेको। र अर्को कुरा भनेको के भने चाहिँ हाइपोथाइरोइडिजममा अघि भने नि हाम्रो मेटाबोलिजम एकदम स्लो भएर जान्छ र वेट गेन धेरै ऱ्यापिडली हुन्छ, वेट लस गर्न गाह्रो हुन्छ होइन। सो प्रिभियस हाम्रो वेट लसको एपिसोडमा हामीले कुरा गरेको थियौँ नि, त्यो नै यसमा पनि लागु हुन्छ कि जस्तै अब सुगरी आइटम्सहरू कम गर्ने, तारेको भुटेको कुराहरू कम गर्ने होइन, मैदाले बनेको खानेकुराहरू कम गर्ने, यस्तो कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
त्यसो भए त हजुरले भनेको जस्तै यो सुगर एन्ड सुगर प्रडक्ट्सहरू होइन, यो एडेड सुगरको प्रडक्टहरू जस्तै जुस, फ्यान्टा, कोक, चक्लेट्स यसोहरू त लिमिटमा गर्दा राम्रो होइन, अझ अभोइड गर्दा झनै राम्रो।
त्यो सँगैसँगै अर्को भनेको हाम्रो मिल्क टीको एकदम कन्ज्युम्सन एकदम हाई छ होइन। मिल्क टी, कफी, अल्कोहल पनि अलिकता लिमिटमै राख्नु पर्यो। सँगसँगै जङ्क फुडहरू, प्रोसेस फुडहरू, मैदाले बनेको अघि भने जस्तै होइन, चाउचाउ, चाउमिनहरू, यो मोमोहरू हाम्रो रेगुलर लाइफमा त छँदैछ नि त कुनै न कुनै टाइममा, यस्तो कुराहरूलाई अभोइड गर्नु पर्यो र लाइफस्टाइल मोडिफिकेसनमा चाहिँ जानु पर्यो कि 45 minutes to 1 hours exercise गर्ने होइन, स्लिप प्याटर्न मिलाउने, त्यसपछि क्यालोरी डेफिसिटमा गएर हेल्दी कुराहरूलाई इन्क्लुड गर्ने, ब्यालेन्स डाइट मेन्टेन गर्ने होइन, त्यसपछि पानीको इन्टेक बढाउनु पर्यो, स्ट्रेस लेभललाई कम गर्नु पर्यो। यो सँगैसँगै सबै कुराहरूलाई चाहिँ ब्यालेन्स गरेर लग्यो भने हेल्दी लाइफस्टाइलमा हामी मेन्टेन गर्न सक्छौँ।
यो त भयो के के खानेकुरा अभोइड गर्ने होइन भन्ने बारे। अब खासमा के के खानेकुरा चाहिँ खान मिल्छ त? के खानेकुरा अथवा न्युट्रिएन्ट खाँदा चाहिँ राम्रो त यो हाइपोथाइरोइडिजमको पेसेन्टलाई?
सो हामीले चाहिँ हाइपोथाइरोइडिजममा कुरा गर्ने भनेको या न्युट्रिएन्ट चाहिने भनेको चाहिँ तिन चारवटा मेन इम्पोर्टेन्ट न्युट्रिएन्टहरू छ होइन, जसलाई चाहिँ हामीले इन्क्लुड गरेको राम्रो। जस्तै एउटा भन्नुपर्दा चाहिँ आयोडिन भयो, अर्को चाहिँ सेलेनियमको लेभल हेर्नु पर्यो, अर्को चाहिँ तपाईँको जिङ्क र भाइटामिन डी, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो है। सो अब आयोडिनकै कुरा गर्दाखेरि चाहिँ हाम्रो बडीलाई चाहिँ आयोडिन चाहिन्छ नि त होइन। सो हर्मोन हाम्रो थाइरोइड हर्मोन प्रड्युस गर्नलाई पनि आयोडिन चाहिने भयो र हाइपोथाइरोइडिजमको केसमा चाहिँ हाम्रो जुन चाहिने मात्रामा हर्मोन हो त्यो नै प्रड्युस हुन सकेको हुँदैन। त्यही भएर अब बडीले त यत्तिकै पनि आयोडिन एकदम डेफिसियन्सी भइरहेको हुन्छ होइन। त्यही भएर हाम्रो डाइटबाट चाहिँ इन्क्लुड गर्ने कोसिस गर्नुपर्छ आयोडिन चाहिँ। सो आयोडिन रिच डाइटहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको होल एग भयो होइन, आयोडाइज साल्ट भयो, अघि भने जस्तै आयो नुनहरू भयो, त्यसपछि चिज भयो, अनि तपाईँको डार्क लिफी भेजिटेबल, यस्तो कुराहरू चाहिँ हाम्रो खानामा इन्क्लुड गर्नु पर्यो। सो अर्को भनेको चाहिँ सेलेनियम हो होइन। सेलेनियमले पनि यो थाइरोइड हर्मोनको प्रडक्सनमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ, प्लस यसको चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि हुन्छ होइन। सो एउटा रिसर्चले के पनि भन्छ भने if you can include selenium rich food in our diet होइन, that can prevent us from thyroid disorder अनि टु मेन्टेन अल ओभरअल हाम्रो हेल्थ, ओभरअल हेल्थलाई चाहिँ मेन्टेन गर्न हेल्प गर्छ भनेर भनिन्छ होइन। सेलेनियम रिच फुडको कुरा गर्दाखेरि चाहिँ we can include होइन अन्डाहरू भयो, चिकन, त्यसपछि टुना, श्रिम्पहरू, त्यसपछि ओटमिलहरू र होल वेट ब्रेडहरू पनि राम्रो, यसमा पनि राम्रो मात्रामा चाहिँ सेलेनियम पाउँछ होइन। अर्को भनेको चाहिँ जिङ्क भयो होइन। जिङ्कले पनि तपाईँको थाइरोइड हर्मोनको प्रडक्सनमा चाहिँ एकदम बेनिफिसियल इफेक्ट देखाउँछ भनेर भन्छ है। एउटा रिसर्चले के पनि भनेको छ भने zinc supplement combine with selenium or alone होइन लियो भने चाहिँ त्यसले हाम्रो T3 र T4 hormone increase गर्न पनि हेल्प गर्छ भनेर भनिन्छ। त्यही भएर जिङ्क रिच फुड पनि एकदम इन्क्लुड गर्न नेसेसरी छ। सो जिङ्क रिच फुडकै कुरा गर्दाखेरि अब हामीले आफ्नो डाइटमा चाहिँ चिकन होइन, पम्पकिन सिडहरू, दाल, योगर्टहरू चाहिँ इन्क्लुड गर्न सकिन्छ। अनि लास्टमा चाहिँ अर्को भनेको भाइटामिन डी डेफिसियन्सी भनेर चाहिँ यो हाइपोथाइरोइडिजम पेसेन्टहरूलाई चाहिँ धेरै डेफिसियन्सी चाहिँ भाइटामिन डीको पनि हुनसक्छ कि। त्यही भएर मिल्छ भने बिहानको घाममा 8 देखि 10 बजीको घाममा हाम्रो शरीर नै देखाएर, कपडा लगाएर चाहिँ होइन, तर शरीरहरू हातखुट्टाहरू देखाएर चाहिँ आधा घन्टासम्म बस्यो भने हामीले भाइटामिन डी पनि प्राप्त गर्छौँ। अब धेरै जसो हाम्रो अहिलेको जुन लाइफस्टाइल छ नि त्यसमा चाहिँ हामी टेबल वर्क गर्छौँ, इन्डोर कामहरू हुन्छ, त्यही भएर खासै घाममा बस्न सकिँदैन। इनकेस त्यस्तो छ भने चाहिँ वान्स अ विक वाला चाहिँ एउटा भाइटामिन डीको क्याप्सुल पाउँछ, त्यो भए पनि लिएर हामीले खाएर हेर्न सकिन्छ होइन। सो यो त भयो ओभरअल हाम्रो न्युट्रिएन्ट के के चाहिन्छ भनेर बारे होइन। यो कुराहरू जुन जुन कुराको यो जुन जुन न्युट्रिएन्टको बारेमा कुरा गरेँ यो हाम्रो डेली लाइफमा इन्क्लुड गऱ्यो भने चाहिँ हामीले हेल्दी इन्क्लुड गरेर हामीले ब्यालेन्स डाइट मिलायो भने हाम्रो लाइफस्टाइल पनि हेल्दी हुन्छ, त्यो अनुसार हाम्रो थाइरोइड ग्ल्यान्ड पनि हेल्दी भएर जान सक्छ।
सो अब आज हामीले अब थाइरोइड ग्ल्यान्ड होइन, यसको डिसअर्डर, सिम्टम्स अनि डाइटको बारेमा कुरा गऱ्यौँ।
ए अँ, अनि मलाई अर्को एउटा कुरा याद आयो होइन, भनौँ।
भनौँ।
सो हाइपोथाइरोइडिजममा मेन इम्पोर्टेन्ट भनेको चाहिँ मेडिसिन पनि हो होइन। सो कतिजना पेसेन्टहरू चाहिँ कन्फ्युज हुनुहुन्छ कि मेडिसिन कति बेला लिने, मेडिसिन खाएर कति बजी खानेकुराहरू खाने भनेर। अब कसै मैले प्रायः जसोलाई सोद्धाखेरि चाहिँ कसैले हाफ एन आवरमा खानेकुराहरू खानुहुन्छ भन्नुहुन्छ होइन, कसैले 1 घन्टा वेट गर्छु भन्नुहुन्छ, कसैले 20 मिनट वेट गर्छु भन्नुहुन्छ होइन। त्यही भएर यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ कुनै पनि पेसेन्टले थाइरोनम या तपाईँको थाइरोइडको औषधि खानुभएको छ भने चाहिँ फुडसँग कम्बाइन गर्नु हुँदैन होइन, किनभने यसले चाहिँ इन्टरेक्सन गर्छ। सो जहिले पनि हामीले के सजेस्ट गर्छौँ भने उठ्ने बित्तिकै पहिला मेडिसिन लिनुहोस्, मेडिसिनलाई साइडमा बेडको साइडमा राखेर उठ्ने बित्तिकै स्मल अमाउन्टसम्मको वाटरसँग चाहिँ मेडिसिन लिनु, त्यसको हाफ एन आवर पछि मात्र पानीहरू पिउनु मिल्छ र मेडिसिन लिएको 1 आवर पछि मात्रै तपाईँको खानेकुराहरू स्टार्ट गर्नु, किनभने छिटो स्टार्ट गर्ने बित्तिकै तपाईँको मेडिसिन र फुडको इन्टरेक्सन हुन्छ। त्यसले गर्दाखेरि मेडिसिनको क्यापेबिलिटी या त्यसको जुन काम गर्ने शक्ति हुन्छ नि त्यो चाहिँ कम भएर जान्छ भनेर भनिन्छ कि। त्यही भएर पहिला चाहिँ पानी मेडिसिन लियो, त्यसपछि हाफ एन आवर पछि पानी लियो, अनि त्यसपछि मात्रै खानेकुरा स्टार्ट गर्ने या तपाईँको के ब्रेकफास्ट छ त्यो स्टार्ट गर्ने। र कुनै पनि मल्टिभाइटामिनहरू लिनुहुन्छ जस्तै क्याल्सियम, आइरन, फलिक एसिडको ट्याब्लेटहरू लिनुहुन्छ भने त्यसलाई जहिले पनि औषधि खाएको 4 आवर्स पछि मात्र लिनुपर्ने हुन्छ, त्यो ताकि त्यो पनि इन्टरेक्सन नहोस् भनेर।
दर्शकबिन, आज हामीले थाइरोइड ग्ल्यान्ड, यसको disorder, symptoms, diagnosis, diet plan plus medicine कसरी खाने भन्ने बारे कुरा गऱ्यौँ।
अब नेक्स्ट विक हामी यस्तै इन्ट्रेस्टिङ टपिकको साथ आउने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन।
स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन।
नमस्कार।
नमस्कार।